बस पनि आयो, अब यो बसमा जानु पर्ला। फर्स्ट बस आएको हामी यसमै चढेर अब कहाँ पुग्छ त्यहीँ जान्छौँ है त। फाइनल्ली सरले पैसा निकालिसक्नु भयो आफ्टर बिहानदेखिको मिहिनेत होइन आजको यो पैसा निकाल्नु, बिहानदेखिको मिहिनेत यार पैसा निकाल्नु। अब कति ठाउँ हामी घुम्यौँ होला जम्मैतिर प्रायः
गाह्रो साथी हो, मणिग्रामबाट पैसा चाहिँ रोमानियामा नपठाऊ है, लास्टै गाह्रो हुन्छ जिरोलाई।
लास्टै गाह्रो। हेलो एन्ड दस नमस्ते, के छ मेरो नेपाल सन्चै सन्चै छु, आराम कुशल छ, बाँचिरहेको छु होइन त। के गर्दै हुन्छ प्लिज घरबाट चाहिँ प्लिज च्यानलमा सब्सक्राइब गर्नुलाई, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु नबिर्सनु। सो आज फेरि छुट्टै आइसकेर बाहिर जान लागेको, हल्का घुमघाम गर्नु भन्नु कि के भन्नु होइन। सो थोरै काम पनि थियो, पैसा निकाल्नु पर्ने थियो हाम्रो इन्टरनेसनल एउटा। सो हामी अहिले जानु लागेको सेन्ट्रो पैसा निकाल्न। हाम्रो नजिक पनि यहाँ पैसा निकाल्नु थियो, तर यहाँ चाहिँ आज बन्द रहेछ क्या, एक हप्ता भइसकेको रहेछ बन्द भएको चाहिँ। तर यहाँ नभएर चाहिँ हामी यहाँदेखि लगभग 3-4 किलोमिटर टाढाबाट चाहिँ यहाँ नजिक नजिक कतै रहेन रहेछ नि त। त्यही भएर चाहिँ यहाँदेखि लगभग समथिङ 3 किलोमिटर टाढामा छ। अनि परबाट हामी यहाँदेखि पर एउटा बस स्टेसन छ, त्यहाँबाट चढेर बसमा चढेर चाहिँ हामी च्यान्द्रो जानु लागेको क्या। तारकुमेश्वर च्यान्द्रो चाहिँ जस्तो सेन्टर भनौँ न, तारकुमेश्वर सेन्टरमा चाहिँ च्यान्द्रो छ, त्यहाँ चाहिँ अलिक रहेछ क्या। सो हामी त्यहीँ जानु लागेको। अनि हेरौँ अब कस्तो हुन्छ आजको दिन, छुट्टी के कस्तो बित्दो रहेछ, हजुरहरूले हेरि नै हाल्नुहुन्छ है त।
Hello guys, how are you?
हेलो, उहाँको चाहिँ हाम्रो पैसा आउनु लागेको कहाँबाट, जापानबाट आयो नि त। हामी त सर खतरा हुने हो, खतरा ठाउँ ठाउँबाट कहिले कहीँ के अरे, कहिले जापानबाट, कहिले के भन्छ हौ पोर्चुगलबाट आइरहन्छ बेला बेला यस्तो। ठिकै छ, हाम्रो मात्रै हो नभएको भनेको। सो आज हल्का घाम पनि लागिरहेछ क्या, घाम लागे पनि त्यस्तो गर्मी चाहिँ भएको छैन, जस्ट हावा चलिरहेको छ नि त, त्यही भएर पनि हो क्या। नत्र त हिजो चाहिँ लास्ट गर्मी थियो भन्दा नि हिजो चाहिँ हावा चलिरहेको थिएन क्या। आज चाहिँ नर्मल हावा चलिरहेको छ नि, त्यही भएर पनि हल्का शीतल शीतल भए जस्तो फिल भइरहेछ। त घाम लागे पनि यस्तो गर्मी फिल चाहिँ भइरहेको छैन क्या। ओहो, यस माहौल चाहिँ मजाकै छ है। अब बस चढ्नुपर्छ, बस चाहिँ कति नचढ्ने भन्ने कुरा आयो क्या। त्यहाँ जाने रुङ्ने कुन बस छ बसमा चढिदिने हो फाइनल्ली। बस पनि आयो, अब यो बसमा जानु पर्ला। फर्स्ट बस आएको हामी यसमै चढेर अब कहाँ पुग्छ त्यहीँ जान्छौँ है त। नो प्रब्लम। हेरौँ अब कहाँसम्म पुग्दो रहेछ बसले, खासै थाहा हुन्न क्या हामीलाई, बसमा हिँड्दैन नि त, त्यही भएर खासै थाहा हुन्न। अनि अगाडि गएर त हामीले टिकट किन्नुपर्छ क्या। सो दुई राउन्ड दुई राउन्ड पर्छ। हस् चढ्नु न, म टिकट लिएर आउँछु। Two tickets ल, thank you. So चाहिँ हाम्रो दुई दुई टु टू लिएको दुईवटा टिकट हो। अनि यता यता बस्छु है त, लु टिकट एउटा पक्रिनुहोस्। सो हाम्रो चाहिँ टु लिएको ट्राभल गर्नुलाई होइन, कहाँसम्म पुगिन्छ टिकटले चाहिँ अब हुन्छ नि त। लगभग यो टिकट किनिसक्यो भने चाहिँ अब हामी चाहिँ अब कस्तो हुन्छ नि, अब जहाँ गरौँ उति मिल्यो क्या, यो टिकटले काम गर्छ हाम्रो क्या। यति यसको भन्ने हुँदैन, यति यो ठाउँको भन्ने हुँदैन, जहाँ गएर उति मिल्छ। त्यसरी चाहिँ अब यो लगभग भरे आउने जाने सायद चाहिँ टिकटले काम गर्छ होला। च्यातेन भने चाहिँ माथि यहाँ चेकिङमा कहिले आएर हुन्छ नि त, अनि त्यो चेकिङमा आयो भने चाहिँ टिकट च्यात्यो भने त काम भएन, अनि च्यातेन भने चाहिँ यो आज दिनभरिलाई काम गर्छ क्या हामीले। जतिचोटि उत्रेर चढेर भयो भने टिकटले काम गर्छ क्या। सो अब लगभग धेरै टाइम लाग्दैन, त्यस्तै 3देखि 4देखि 5 मिनट, बढी बढी 5 मिनट, नत्र 2-3 मिनटमा पुगाइन्छ क्या। तर आज चाहिँ बस चाहिँ हल्का खाली खाली रहेछ क्या, सुनसान। आज गाडीहरू चाहिँ बढी कुदिरहेछ, तर बसहरू चाहिँ आज सुनसान खाली खाली नै छ भनौँ न। अझ अलिक बस बिजी हुने भनेको चाहिँ हाम्रो स्याटरडे सन्डे हो क्या। त्यो दिन चाहिँ हाम्रो बसमा टिकट पनि फ्री हुन्छ होइन, त्यो दिन चाहिँ खासै पैसा पनि पर्दैन, अनि जस्ट फ्री हो क्या बसमा चढ्नु चाहिँ, ट्राभल गर्नु चाहिँ स्याटरडे सन्डे चाहिँ फ्री हो। त्यसैले चाहिँ त्यो दिन चाहिँ बिजी हुन्छ, अनि सबैको छुट्टी हुन्छ नि, त्यही भएर पनि एउटा हो। तर आज चाहिँ बस त खाली खाली छ हौ। सो अब 2 मिनट, अब समथिङ 1देखि 1-1.5 मिनट लाग्छ, धेरै टाइम लाग्दैन। जस्ट 3 किलोमिटर समथिङ, 3देखि 4 किलोमिटर हो क्या डिस्टेन्स भनेको। हामी यहाँदेखि जानु चाहिँ हिँड्दै लगभग हिँड्दै हिँड्दै गयो भने चाहिँ लगभग आधी घन्टा त्यस्तै 25-30 मिनट लाग्छ क्या। त्यसैले हामी एकचोटि न्यु इयरमा चाहिँ हामी त्यहीँ चेन्द्रीमा प्रोग्राम भएको थियो नि त, त्यतिखेर चाहिँ हामी राति हिँड्दै आएको थियौँ, समथिङ त्यही आधी घन्टा जति लागेको थियो भनौँ न। गफ गर्दै साथी धेरै धेरै भएको थियो नि त्यतिखेर, त्यो आधी घन्टा आएको थियो। अनि अब दिउँसो चाहिँ अनि अलिक घाम पनि थियो, त्यही भएर चाहिँ अनि हामी जस्ट बसमै गयौँ क्या, त्यहाँ टिकट पनि लाग्दैन लाग्नु चाहिँ। त्यसैले लो बस त अर्कोतिर घुमायो त ल कपाली सर, बस त अर्कोतिर घुमायो त।
अब यस्तै टर्न हुन्छ,
हामी जानुपर्ने त्यो बाटो हो खासमा चाहिँ, उताको बाटो जानुपर्छ, तर यो बाटो आइदियो क्या। त्यही हो, जुन बसमा आयो त्यो चढेको। सो घुम्ने हो, केही प्रब्लम हुँदैन।
यो यस्तो टर्न भएर आउँछ।
भरे फेरि हिँड्दै हिँड्दै आउँला, अर्को टिकट काटेर फेरि आउँला। तर आज बसले घुमायो हामीलाई, ठिकै छ। कस्तो लक्कीले क्या, अघि हामी यो बाटो आएको नि त पल्लो बाटो, अनि यो बाटो पल्लोबाट आएको, अनि हामी सिधै जानुपर्ने हो क्या। तर फेरि अगाडि जस्ट पछाडिबाट घुमाएर फेरि हामीलाई फेरि रिटर्न ब्याकै ल्यायो, किनकि त्यहाँ अगाडि गएर चाहिँ घुमाउँदो रहेछ क्या बसलाई। अनि त्यही भएर चाहिँ त्यहाँ एउटा बस स्टप रहेछ, त्यो बस स्टप पुऱ्याएर चाहिँ फेरि रिटर्न गरेँ कि। अनि ल म त कहाँ आज कहाँ पुगाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ यार। कसम प्रायः म्याक्सिमम् भनेको हाम्रो जाने बस भनेको च्यान्त्री नै हो क्या, यो मेन हाइवे हो नि त, यो भनेको चाहिँ सानोतिनो गल्ली जस्तै हो। अनि जाने भने म्याक्सिमम् चल्ने भनेको त च्यान्त्रीदेखि त्यही बाटो जाँदो रहेछ क्या। फेरि बस घुमायो फाइनल्ली नो प्रब्लम जस्तो लाग्यो। अनि हेरौँ अब आश छ त्यही बाटो लान्छ भनेर, फेरि घुमायो भने चाहिँ बिजोग हुन्छ, हिँड्नुपर्छ क्या, अरूभन्दा पनि घाममा अलिक गाह्रो हुन्छ नि त, गर्मी पनि छ, त्यही भएर।
यही
फाइनल्ली हामीले भनेको ठाउँमा बस झन् रोकाइ ल्याइ पुऱ्यायो क्या।
अब हामी झर्न आएको।
झर्न लगाएको, ढोका पनि खोलिदियो होइन। मलाई बसले त घुमाउँछ जस्तो लागिरहेको छ, लास्टमा घुमाउनु चाहिँ घुमाएन क्या, भरे धोका दिएर अर्को ठाउँ लगिदिन्छ भनेर जस्तो लागिरहेको छ। त फाइनल्ली चाहिँ जुन ठाउँमा पनि हामीले त्यही ठाउँमा ल्याइ पुऱ्यायो। अब यहाँदेखि हामी अलिक अगाडि गएपछि त्यहाँनिर सायद आज पनि हुनुपर्ने भन्ने आश लिएर चाहिँ हामी आएको त्यहाँ टाढाबाट चाहिँ होइन। ओहो, तर आकाश पनि आज कस्तो दामी भएर चाहिँ म आउँछ यार, सुनसान छ है। ओहो, दामी फुल रोपिरहेको छ क्या बाटोमा यार, मान हो फुलहरू यार। अन्त बाटो बाटोमा क्या सजाएर आएको हुन्छ यार, बाटो बाटोमा फुलहरू टक्कसँगले होइन त। त्यो त अहिले काठमाडौँ यस्तै भएको, अहिले काठमाडौँ यस्तै बनाएको होला नि बाटो बाटोमा,
छैन, त्यस पहिला भन्दा हल्का सुत्देखा भनौँ न, सरसफाइ भइरहेको राम्रै छ भनौँ न।
राम्रै छ नि त। अब हामी काठमाडौँको, तपाईँ काठमाडौँको बासिन्दा, हामी त झापाली बासिन्दा। कस्तो दामी फुल फुलिरहेको छ यार उहाँ कसम।
काठमाडौँलाई नि यतिको सहर बनायो भने त धेरै राम्रो हुन्थ्यो।
त्यही त हेर्नु त, वाउ, यस्तो बाटो बाटोमा हो क्या। फाइनली हामी चेन्द्रु होइन, चेन्द्रुको जस्ट साइडमा हो। अब हामी जानु चेन्द्रुतिर हो क्या, घुम्दै घुम्दै जाउँला, पैसा निकाल्नु अनि घुमफिर पनि भयो नि त आज त। दामी छ नि आमा घरहरू। सायद यो चाहिँ चर्च जस्तो लाग्यो क्या, यो चर्च होला, त्यो चाहिँ हाम्रो गभर्मेन्टको अफिस समथिङ केही होला, त्यो पनि सायद चर्च जस्तो लाग्यो क्या। चर्च भने त्यो कस्तो के भन्छ त्यसलाई, नामै होइन एक्ज्याक्टली क्या, त्यो नाम पनि के हो के हो, नाम पनि यार के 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 आएर ओहो ए म्युजियम जस्तो लाग्यो क्या, त्यो चाहिँ म्युजियम जस्तो लाग्यो। यो चाहिँ चर्च नै हो होइन, त्यो चाहिँ एउटा गभर्मेन्टको के अफिस रहेछ। सो अनि त्यसले यहाँ ब्याङ्क आएको छौँ, सायद यहाँ मनीग्राम छैन चाहिँ जस्तो लाग्यो। त्यहाँदेखि सर एकचोटि बुझ्न गएको छ, लोकेसन यहीँको छ क्या, मनीग्रामको लोकेसन यहीँ छ नि त। त्यसले हामी यहाँ वरिपरि हेरेको कहीँ देखेन, त्यहाँ देखिने छ। अनि यहाँ सर बुझ्न जानुभएको छ होइन, मनीग्राम छ कि छैन, पैसा निकाल्न मिल्छ मिल्दैन यहाँबाट होइन। अनि त्यो पनि भएन भने साथीहरू माथि यहीँ माथि काम गर्छ नि त साथीहरू चाइनिज मार्केटमा, साथीहरूलाई थाहा छ क्या कहाँ, साथीहरूले त्यहाँबाट पैसा नेपाल पैसा पठाउँछ नि त। त्यही पनि यहाँ भएन भने चाहिँ हामी साथीहरूलाई कन्ट्याक्ट गर्छौँ, अनि साथीहरूलाई बोलाएर चाहिँ अनि अन्त पैसा निकालिदिनु भयो भने कहाँनिर हो, हुन चाहिँ नजिकै हो, हुन चाहिँ यहीँ नजिकै हो, तर एक्ज्याक्टली कहाँ थाहा भएन क्या। सरभित्र जानुपर्छ ब्याङ्कमा, अनि त्यहाँबाट भएन भने चाहिँ हामी साथीलाई कन्ट्याक्ट गर्छौँ। यहाँ माथि साथी यहाँ माथि काम गर्छ, अनि साथीलाई कन्ट्याक्ट गरेर चाहिँ हामी मणिग्राम जान्छौँ। सो सरको चाहिँ काम होला जस्तो छ होइन, निकै टाइम भयो नि त यहाँनिर जस्ट उयो गरिराख्नु भएको छ, सायद काम भयो जस्तो लाग्यो हुन चाहिँ होइन। यहाँको ट्रान्सपोर्टेसन एकदम राम्रो कि, बसहरू ट्राभल गर्नुभयो यताउति होइन। पहिले म बुकारेस्ट जाँदा पनि त्यहाँ पनि राम्रै हुन्थ्यो क्या। कस्तो महिनामा एउटा बस कार्ड हुन्थ्यो, बस कार्डमा महिनाको रिचार्ज गर्दाखेरि चाहिँ महिनाको 80ले रिचार्ज गऱ्यो भने चाहिँ त्यो हाम्रो महिनाभरि बस ट्राभल गर्नु मिल्छ क्या। यहाँ पनि कस्तो सिस्टम छ भने चाहिँ यहाँ पनि सायद बस कार्ड सिस्टम छ होइन, तर रहे पनि अब प्रायः म्याक्सिमम् यहाँ त नजिकै हो नि त, सानो सिटी छ होइन, त्यही भएर मान्छेले बस कार्ड उयो गर्दैन। अनि दिनको चाहिँ टुले पे गऱ्यो भने चाहिँ बसमा ट्राभल गर्नु मिल्छ क्या, एउटा टिकट दिन्छ होइन, त्यो टिकटले चाहिँ काम गर्छ क्या, एक दिनलाई समथिङ काम गर्छ होला हुनु चाहिँ होइन। र पनि एकचोटि च्यात्यो भने चाहिँ यसको चाहिँ काम त्यो चाहिँ एकचोटि त्यो हल्का त्यो बेला चेकिङमा आइरहेको हुन्छ, त्यो चेकिङमा त्यो टिकट च्यात्यो भने चाहिँ यो हुँदैन, र त्यो च्यातेन भने चाहिँ एक दिनलाई काम गर्छ क्या, जस्तै भनौँ न होइन, एक दिनलाई काम गर्छ। त्यसैले नसरको काम भयो जस्तो लाग्यो होइन, निकै टाइम पनि भयो, पर उभिराख्नु भएको छ क्या, सायद काम भइसक्यो नि होला।
आज हामी फेरि यहाँदेखि उता जाने क्या सेन्टर घुम्नलाई, निकै टाइम पनि नआएको होइन। सो आज फेरि एकलट घुमेर आउँछौँ के कसो छ होइन। के भन्नु नभएको पनि अनि आज घुमिदिनु पऱ्यो भने त्यही घुमाइ पनि हुन्छ अनि त्यो पैसा निकाल्ने काम पनि हुन्छ भनेर चाहिँ आएको हो क्या खास मेन कुरो चाहिँ। ओहो रङ्गी बिरङ्गी फुलका जस राम्रो छ माहौल। यत्रो दामी दामी लाग्ने क्या यिनीहरू बिल्डिङहरू त। ओहो यो भयो हेर्नु यहाँ पनि छ होइन। अझ झन् त उता गयो भने झन् अझै राम्रो राम्रो छ क्या यस्तो बिल्डिङहरू त नि। ल रमाइलो छ। पढ अहिलेसम्म आउनु त नि हौ, निकै टाइम लाग्यो। पैसा निस्किसक्यो के हो। फाइनल्ली सरले पैसा निकालिसक्नु भयो आफ्टर बिहानदेखि मिहिनेत होइन आजको यो पैसा निकाल्नु, बिहानदेखि मिहिनेत यार पैसा निकाल्नु। आमा कति ठाउँ हामी घुम्यौँ होला जम्मैतिर प्रायः
गाह्रो साथी हो, मनिग्रामबाट पैसा चाहिँ रोमेनियामा नपठाऊ है, लास्टै गाह्रो हुन्छ झिक्नलाई।
लास्टै गाह्रो झिक्नलाई। कहाँ उता ब्याङ्कतिर खासमा यहाँ चाहिँ दिँदो रहेछ। अघि त्यहाँ हामी ओटिपीमा गएको त्यहाँ दिन्थ्यो होला नि ब्याङ्कमा, त्यहाँ अर्को ओटिपी ब्याङ्क त पारिपट्टि थियो नि त होइन।
दिएन त्यहाँ, दिएन त्यहाँ।
हामी अर्को ब्याङ्कमा छिर्यौँ नि त नि।
ए त्यो सुरुमा ओटीमा पनि छिरेको, त्यहाँ पनि दिएन।
त्यो त दिएन, त्यहाँ कस्तो त्यहाँ चाहिँ सिस्टम अहिले छैन भन्ने कुरा गरेर क्या। तर कति ठाउँ घुमाइ घुमाइ आज यार महाकसम।
तर मनिग्रामबाट पैसा कहिले नपठाउनु, वेस्टर्न युनियनबाट पठाउनु सजिलो हुन्छ। मनिग्राम लास्टै गाह्रो हुन्छ मेरो त।
लास्टै गाह्रो हुँदो रहेछ महाकसम।
यो नयाँ एक्सपिरियन्स
आज बिहानदेखि त्यही पैसाको लागि होइन घुमेको बिहानदेखि हामी लगभग त्यही पैसाको लागि हामी खासमा यहाँ आएको हो। बिहान पनि हामी त नजिकको ब्याङ्कमा बुझ्नु होइन, तर त्यहाँ चाहिँ कस्तो अलिक सिस्टममा छैन, यताउति के के भन्नु यताउता के के भन्नु थाल्यो क्या। फाइनली सरले पैसा निकालिसक्नु भयो नि त। कति रोन आइपुग्यो ठ्याक्कै
नभनौँ मलाई।
नभनौँ, आँखा लाग्ला फेरि, म पनि नहेरौँ मलाई चाहिँ आँखा भोलि बाटो पैसा देख्ने बित्तिकै फेरि हो। कता जाने अब घुम्नु, एकछिन घुम्छौँ है सेन्टरतिर। ल पहिला हामी चाहिँ अब सेन्टरतिर यसो घुमघाम गरेर आउँछौँ होइन। अनि हामी आज सायद अब पैसा नि आएको छ, अब हामी घुम्दै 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 जान्छौँ आज है त।
त्यही हो नि अब।
I don't wanna fall in love. I just wanna have some fun.